कुरा गर्छौँ दृष्टिबिहीनको।
हस्, धन्यवाद। अर्जुन दाई जाउँ। म पानी छ क्या?
यदि कार्यान्वयन गर्न सकेन भने हामी फेरि पनि उठायो भने फेरि हामी भोलि पर्सिदेखि नै आन्दोलनमा
हामीले विभिन्न समसामयिक विषयमा छलफल गरेका छौँ। हामीले मन्त्रालयलाई सम्झौता गरिसकेका छौँ। एउटा कुरो के भन्नुभएको छ भने 3 महिनासम्म तपाईँहरूको व्यवस्थापन हुन्छ है, व्यवस्था रोजगारीको व्यवस्था नहुन्जेलसम्म चुलो बाल्ने चाहिँ स्थितिमा तपाईँहरू सडकमा चाहिँ बस्नुहोस्, तपाईँलाई व्यवस्थित तरिकाले बसाल्छौँ।
तपाईँको आवाजलाई बुलन्द पारेर आउँदैछु। भगवान्ले, परमात्माले तपाईँहरूको यो आवाज सुनोस्।
मल्लाल दाई, ओ मल्लाल, ओ मणिलाल,
सडक सङ्गीतको लागि जसरी जाने उहाँहरूको तयारी छ र यदि प्रहरीले धरपकड गर्यो भनेदेखि पुनः धरनामा आउने।
तपाईँको परिचय?
नमस्कार, मेरो नाम हरिबहादुर है।
तपाईँ दृष्टिबिहीन?
हजुर, घर मेरो जुम्ला।
माइतीघर मण्डलमा हुनुहुन्छ यति बेला, के को लागि?
हाम्रो त्यही रोजगार, अब स्वास्थ्य शिक्षा रोजगार दिनु पऱ्यो भनेर।
कहिले पनि यो धनी यो गरिब भनेर छुट्टा एकदमै सिङ्गो नेपालीको रगत सिङ्गो मानव भनेर उठ्यौँ हामी।
भेदभाव गर्न नपाइयो।
जय मानव सेवा, जय नेपाल,
जय नेपाल, जय गीत,
जय जय सङ्गीत।